यसमा हजुरले जुन धार्मिक महत्त्वको दृष्टिकोणले नै अगाडि बढाउनुपर्छ पर्यटन क्षेत्र बनाउनु भनेर भन्नुभयो, त्यसका लागि नेपाल सरकार अथवा प्रदेश सरकार, स्थानीय सरकार अथवा विभिन्न राजनीतिक दलहरू, नागरिक समाज यिनीहरूसँग कुनै पहल कदमी अथवा लबिङ गर्ने काम भइरहेछ कि के छ भन्नुहोस् त गुरु?
त्यो त पहल कदमी त हामीहरूको स्थितिबाट सुन्दै सुनिँदैन। भारतीय तीर्थयात्रीहरू आउँछन्, उनीहरूलाई सबभन्दा पहिला पोखरामै एउटा शुल्क राखिदिएको छ। पोखरा तिर्न त कोही जाँदैन, लेक साइडमा लगेर पर कुनामा त्यो अफिस राखेको छ। ती मान्छे सिधै घाँसा पुग्छन्। उहाँ 1000 रुपियाँ तिर्नुपर्ने, यहाँ चाहिँ 2000 जरिमाना स्वरूप 2000 तिर्नुपर्छ। मान्छे त्यहीँबाट ग्लानीको अनुभूति गर्छ, ग्लानीको महसुस गर्छ। त्यसपछि त्यहाँबाट मान्छे पठाइसकेपछि अगाडिका मान्छेहरूले पनि कहीँ त्यो तीर्थयात्रीको साधु सन्तको व्यवहार कहीँ पनि देखाउँदैन, त्यही खालको व्यवहार उनीहरूको बिचमा हुन्छ। अनि यहाँबाट त्यति गरेर मान्छे पठाइदियो माथि माथि 1000 2000को सङ्ख्यामा हिमाली क्षेत्रमा पुग्छन्, न ताल तलैयाको मर्यादा राख्दछन्। जाने खालको मान्छे जस्तो उद्दण्ड खालको मान्छे जान्छ, मासु बोकेको छ, अर्को सबै चिज बोकेर त्यहाँ पुगेका छन्। जुन तीर्थलाई सुहाउने चिज हुन् होइनन् त्यो पनि थाहा छैन। अरू मदिराजन्य पदार्थका सिसीहरू त्यहाँ फालिएका छन्। त्यही दुर्दशा धर्मशाला तीर्थयात्रीको लागि बनेका धर्मशाला छन्, पर्यटकहरू गएर तिनी प्रयोग गरिदिएर त्यो धर्मशालाको दुर्दशा, त्यहाँका सामग्रीहरूको दुर्दशा, कुण्डको दुर्दशा, गण्डकीको मुख्य स्थलको दुर्दशा, यस्तो स्थिति छ। तर यसमा सरकारीवालाको कसैको पनि ध्यान छैन। त्यो तीर्थस्थलको गरिमामा प्रायः कोही पनि तीर्थ त जानेकै मान्छे छैन। जहाँ सम्बन्धित निकायका मान्छे छन् तिनलाई तीर्थ भन्ने के हो, पर्यटन भन्ने के हो, उनले पर्यटन जान्दछन्, पैसा जान्दछन्, त्योदेखि बाहेक अर्को चिज जान्दैनन्।
तीर्थ र पर्यटन भन्ने शब्दलाई अथवा त्यसलाई चाहिँ फरक छुट्याउने किसिमले लाग्नुपर्ने अवस्था आयो नि त।
अवश्य पनि जाने मान्छेलाई हामीले भन्नै पर्छ, यो कुरा सम्झाउनै पर्छ कि अहिले यहीँ बसिराख्दा पनि म यहीँ बसिराख्छु, भित्र मान्छे जान्छन्, टिकट काट्ने मान्छेले 100 रुपियाँको टिकटको कुरा गर्छ, भित्र जाने मान्छेले 2 मिनटको भिडियो खिचेर आउँछ, कसैले प्रेमपूर्वक, कसैले हेरेर आउँदैन, कसैलाई त्यो चिन्ता त्यसको स्थिति छैन। मेरो कर्तव्य के हो, त्यो कर्तव्यको मान्छेले बोध गर्न सक्दैन। यो हामीले जबसम्म बुझाउन सक्दैनौँ, चाहिँ राष्ट्रिय हिसाबले नै सञ्चार माध्यमका माध्यमबाट नै र सरकारी निकायबाट नै यो तीर्थको गरिमा यो हो, यो क्षेत्रको संवेदनशीलता यो हो भन्ने कुरामा सचेत बनेन हो भने न यिनी अलि दिनमा जङ्गल पनि रहँदैनन्, नदी त दूषित भइसकेकी छन्, अनि भएका मूर्ति स्थिति कुण्ड ताल तलैयाहरूमा माथि गएर अति अत्याचार गरिसकेपछि त्यो अवस्था पनि रहन सक्दैन। यो चाहिँ साह्रै ठुलो दुर्भाग्य देखिन्छ। अहिले त हामी पर्यटनका नाममा सबै गाउँपालिकाले सबै वडाले पर्यटनभन्दा अर्को पुरै गर्दैन अहिले।
तर गुरु यसमा नि जस्तो विभिन्न धार्मिक स्थल, तीर्थस्थल, मठ मन्दिरहरू जुन छन् त्यहाँ रहेका सञ्चालक समिति भनौँ, व्यवस्थापन समिति भनौँ अथवा जो जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूले पनि सोच्ने कुरा के भयो भने कतिजना आए त मेरोमा, यति धेरैको सङ्ख्यामा आए भनेर गर्व गर्ने स्थिति भयो क्या।
हजुर हजुर, ओके।
त्यहाँ तपाईँले भने जस्तो पर्यटक र तीर्थालु अथवा भक्तजनको कुरा त त्यहाँ फरक भएन।
अहिले सोध्छु कि मैले अहिले उहाँसँग कुरा पनि गर्दै थिएँ भर्खर, यो 14 वर्षको मेहनत गरेर एउटा यति धेरै बौद्धिक यति धेरै ठुलो तपस्या गरेर सङ्ग्रहालय बनेको, यस्तो स्थिति बनेको, तर त्यसको मूल्य कुनै लाखमा, करोडमा, अरबमा त्यसको मूल्य हुँदैन। जुन शालिग्राम बनाउन गण्डकीले करोडौँ वर्ष मेहनत गरिन्, ती शालिग्राम बन्न प्रकृतिले करोडौँ वर्ष लगाएर जुन शालिग्राम बने, ती शालिग्राम जस्तो प्रकारले यहाँ सञ्चय भयो, त्यसको मूल्य कुनै अङ्कमा, अक्षरमा, अर्को स्थितिमा त्यसको मूल्य हुनै सक्दैन। अनि कहीँ पनि मन्दिरहरूले यति धेरै मान्छे आएर यति धेरै घुम्ने भनेर कुनै पनि मन्दिरवालाले गौरव गर्नु पर्दैन। त्यहाँबाट कतिजनाले प्रेरणा प्राप्त गरे, कति मान्छे सही बाटोमा हिँड्न सके, कतिले सदाचार संस्कार र संस्कृति उनले सिक्न सके, त्यो नै उपलब्धि हो। अनि अब यहाँ हामीले व्यापारका दृष्टिले नै हेऱ्यौँ भने हामीले हाम्रो सामान के बेच्छौँ त? हामीले हाम्रो सामान त बेच्दैनौँ, सबै पारीकै सामान बेच्छन्, बोर्डर पारीकै सामान बिकेका हुन्छन्। सामान्य सामानभन्दा स्थानीय वस्तु त कतै पनि प्रयोग हुँदैन। गाडी पारीकै आउँछन्, गाडीमा तेल पारीकै हुन्छ, प्राय बनाउने मिस्त्रीहरू पनि पारीकै हुन्छन्, अनि प्याज टमाटरदेखि लिएर अरू चना चटपटदेखि लिएर सबै बन्ने चिज पनि पारीकै अवस्थाका छन्। हामीले आफ्नो चिज के बेच्छौँ त? हाम्रो जनसमाधान गर्ने प्राय काम गर्ने मान्छेहरू पनि पारीकै देखिन्छन् भन्दा हामीले त धेरै कुरा गुमाइसकेका छौँ। यो परिणाम अझ देखिँदैछ, अझ 10 वर्षपछि अझ ठुलो विकराल स्थिति देखिन्छ। हामीले पाउने भनेको बहुत कम पाउँदैछौँ।
भनेपछि सबै सचेत हुनु पर्यो यो।
सचेत हुनु पर्यो।
हस्।